आज चाहिँ हामी तपाईँहरूलाई हाम्रो बेबीको फेस देखाउने हो, ऊ जस्तो देखिरहेको छ कि म जस्तो देखिरहेको छ भनेर। लु मेरो सुत्केरी बुढी यता हेर, हेलो भनिदेऊ। कस्तो छ अहिले, ठिक छौ?
ठिक।
ल ल हेलो नमस्ते सबैलाई, फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ हामी तपाईँहरूलाई हाम्रो बेबीको फेस देखाउने हो, फेस रिभिल गर्ने हो। योभन्दा अगाडिको भ्लगहरू मैले अपलोड गरेको थिएँ, त्यसमा चाहिँ मैले बिचबिचमा कट गरेको थिएँ होइन, अलिकति क्लेभरली, अनि तपाईँहरूले फेस राम्रो देख्नु भएको थिएन। आज चाहिँ म तपाईँहरूलाई त्यो कट भएको पोर्सनहरू पनि देखाउँछु। हाम्रो नानी जस्तो उसको अपरेसन भएर ओटीबाट ऊ निस्किनुभन्दा अगाडि नानीलाई दिएको थियो, हौ त्यो टाइमिङमा पनि मैले बनाएको थिएँ भ्लग होइन, त्यति बेला पनि मैले नानीको फेस खिचेको थिएँ। सो जन्मिनु बित्तिकै मेरो नानी कस्तो देख्थ्यो त्यो पनि देखाउँछु। त्यसको बादमा पनि मैले थुप्रै क्लिपहरू खिचेको थिएँ। अनि त्यति बेला चाहिँ हामीलाई अलिकति अब के भन्नु, फर्स्टमै
देखाउँ।
चाहिँ अब त्यो हामीले रिभिल नगरिहालेको नि त फेस कस्तो देखिन्छ के देखिन्छ भन्ने कुरा। अनि अब चाहिँ हामी तपाईँहरूलाई फेस देखाउँदैछौँ नानीको। सो कस्तो देख्नु कस्तो रहेछ नानीको अनुहार होइन। तपाईँहरू पनि एकदम उत्सुक हुनुहुन्थ्यो नानीको फेस हेर्नको लागि, एकदम तपाईँहरू पनि क्युरियस हुनुहुन्थ्यो। अनि कस्तो देख्छ के देख्छ कमेन्टमा पनि भनिराख्नु भएको थियो, नानी कस्तो भएको छ अनुहार देखाउनु नि भनेर भनिराख्नु भएको थियो तपाईँहरूले। सो आज देखाउँदैछु। अब यहाँदेखिको उता भिडियोजमा जति उब्रेको तपाईँहरूले देख्नु नपाउनु भएको क्लिप्सहरू पनि त्योहरूमा हालिदिन्छु म। फर्स्टमै नानी निस्किँदा ओटीबाट निकालेर उसको नानालाई, उसको बडीलाई, नानीको बडीलाई, मेरो दिदीलाई, जेठी सासूलाई उहाँको हातमा दिँदाखेरि नानीलाई कस्तो देखेको थियो त्योदेखिको फर्स्टको मोमेन्टदेखिकै हामी तपाईँहरूलाई देखाउँछौँ यसमा। सो लास्टसम्म हेरिराख्नुहोस्, भनिराख्नुहोस्। अनि तपाईँले कमेन्टमा भन्नु सक्नुहुन्छ ऊ जस्तो देखिरहेको छ कि म जस्तो देखिरहेको छ भनेर हो। अनि यहाँ हामी भएकोमा अहिले पनि भेट्न आउनुहुन्छ। फुपू कस्तो देखिरहेको छ है नानी को जस्तो भन्नु त? ऊ यहाँ छ ऊ नानी, बहिनीले हेरिरहेको छ।
आँखा म जस्तो, आँखा कसको, आँखा कसको जस्तो? त्यसो भन्नु न अन्त। आँखा चाहिँ बुहारी जस्तै भनिदिनुहोस् न अन्त।
लु यता छ, उसले पक्रिरहेको छ।
आफै भन्नुपर्छ नि आँखा म जस्तै। भन्नु भन्दै थिएँ कि तिमीलाई।
यो पनि फुपू भयो आइसना पनि हो, यहाँ भाइ पक्रिरहेको छ।
यता मेरो फुपू, नानीको फुपू आइसक्यो।
ल ल अब चाहिँ तपाईँहरूलाई हामी हाम्रो नानी देखाउँदैछौँ, ल हेर्नु होला। कमेन्ट पनि गरिदिनुहोस् कस्तो देखिरहेको छ, जति सक्दो ऊ जस्तो देखिरहेको छ भनिदिनुहोस्।
आँखा चाहिँ म जस्तै देखिरहेको छु, तर मेरो नानीको त मुन्द्री रहेछ नि भित्र, ठुल्ठुलो भएको छ आँखा, तर मेरोभन्दा ठुलो हुने रहेछ आँखा नानीको।
तिम्रो पनि छ त अन्त। ए हो र, ल
अहिले पो आउँदैछ नानीको मुन्द्री कि, अस्ति चाहिँ त्यति साह्रो देखेको थिएन कि मुन्द्री, अहिले देख्नु थाल्यो।
है, पहिला त सानो एउटा खालि आँखा खोलिकन आएको थियो हो, ओटीबाट पनि बाहिर निस्किँदाखेरि।
अब सायद आँखा मेरो जस्तो लाग्थ्यो कि सदा त आफै, अहिले त कहाँ हौ ठुलो हुँदैछ आँखा, बढ्दैछ आँखा।
ल लु हेर्नुहोस् होला, तपाईँहरूलाई यो यहाँदेखि उताको भिडियो फर्स्टदेखिकै मोमेन्ट हामी छोड्दैछौँ, हेर्दै गर्नु होला गाइस, हेरेर भन्नुहोस् है हाम्रो नानी कस्तो देखिँदो रहेछ त्यो कुरा देखाउँदैछौँ। ल हेर्नु होला गाइस, किप वाचिङ।
भएकोमा लगेर आइहाल्छु ल, बेसी वेट भयो अरे नि त ल।
हो
रबिना सेम भएछ है, रबिना भएकोमा बोलाउँछ होला है, बस्दै गर्नु ल।
हेर्छु नि एकपल्ट। भाइ
कत्रो है, ल जानु पहिले भएकोमा बस्दै गर्नु।
यहाँ बस्नु ल।
आमा हेर्नु न बिरालो।
ल आयो है हाम्रो नानी, लु है हाम्रो भाइ, हेर्नु त देखाउनु त,
यसको आँखा पुस्नु पर्ने रहेछ हौ, आँखा च्याप भइरहेको छ।
एउटा आँखा चिम भइरहेको छ। बेबी भाइ नानी
आँखा पुस्दिउँ ल, आँखा पुस्दिनु पऱ्यो है। एउटा आँखा खोलेको छैन अघिदेखि बिचराले। मैला यस्तो चिराएर रुन्छ त नानी हेर्न।
सुत्नु दिँदैन।
पक्रिन जानेन कि हो बाबाले। ल आमाले हेर्दैछ नानी
भोक लाग्यो नि उसलाई, यो एकछिन खेला होला हौ।
अब यसो ढेउ गर्नुपर्छ, ढेउ ढेउ गरेन भने चाहिँ फेरि ल ल नाकको दुलो त झन् हाई काट्दा त
है, सुत्यो अरे, हाई काट्नु बित्तिकै पो सुतिहाल्दो रहेछ त।
सुत्यो। अँ टकी गेन्जी लगायो
टर्की खिलाउने चाहिँ हाई काट्नु।
मुख है। कति केजी छ पनि है, 4 किलो 65 ग्राम। पत्ला छैन है। बरु अलिकति
कस्तो दिन्छ त्यस्तो दामी आएको त्यो त।
हो ए लु दुधै दिउँ ल, नानीकै आमाकै दिउँ ल।
अब यो आँखा सफा गरेको थिएँ कि अहिले यो आँखा पुछेर यो आँखाले हेर्नु थाल्यो। अहिले सफा गरिदिएको छु नि त यो आँखा। अर्को आँखा पुछेर अर्को आँखाले हेर्नु थाल्यो।
ए भाइ भाइ एकछिन ल, रेडी हुँदैछ ल, खाना रेडी हुँदैछ।
हजुर हुँदैन भाइ, खोजेको हेर्नु न।
दुध खोज्दैछ।
माया
हातहरू हेर्नु न,
अन्त अघि किनिराखिदिनु नि अन्त।
अब उनीहरूले नभनिकन कहाँ
नङहरू हेर्नु न,
काट्नु हुँदैन, फुक्नुपर्छ, फुक्नुपर्छ बिहान बिहान कि आफै झर्छ अरे।
नङहरू काट्नु
पर्खी अब ऊ दिँदैछ सिस्टर कहाँ गयो।
कस्तो भयो हेरी फिलिङ? खुसी लाग्यो है,
खुसी लागिरहेको छ।
हाम्रो सपना पुरा भयो है दादा। म चाहिँ खुसी लागिरहेको छ। आमा खै नाक हेर्नु त दुईजनाको सँगसँगै नाक, पापा र छोराको नाक सेम छ। सेकेन्ड डे बेबी भएको, सेकेन्ड डे हो यो चाहिँ बेबी र पापा।
के खाने, कहाँ जाने? त्यो सुतिरहेको छ हाम्रो नानी। एक दिन बुढो भयो हाम्रो नानी, एक दिन सुत्यो, सुतिरहेको रहेछ हाम्रो नानी।
त्यहाँ देखाउनु मजाले देखाउनु न भाइ।
ल अब घर जानुपर्छ बेबी।
गुड मर्निङ पापा, भाइ बेबी गुड मर्निङ पापा।
ल ल अब आमा र नानी रेडी हुँदैछ।
अब रुन त
यो रुयो भने त अम्बो हेर्नु लाली रोएको सुन्नु ल। हेर सुतेको फेरि नउठेको हेर न, खै एकैछिन ल यो हालिदिनु पर्छ
के हात यस्तो गरेर सुत्छ नि, बडीको काखमा हो भने चाहिँ सुतिहाल्छ।
जस्तो नानी चाहिँ मजाले हेर्नु के होस् हौ भाइ।
ए अब
यस्तो दुई सेट लगेर जाउँ ल, अरू नानीलाई दिउँ, यस्तो खालको मात्रै ल्याइदिउँ ल, घाम छ नि त तल।
पख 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 एकछिन पख एकछिन पख।
यहाँ देखो हात।
यो मोटा पुरा मन पऱ्यो मलाई त, बुढो स्वस्थ पनि
अम्बो हेभी मुती दिएछ त हौ। रुयो है अब, अब रुयो है। ए एकछिन पख हेर्न कि
ए ए ए ए ए ए ए दुखेको
यो त यिनी दुई छैन होला नि, के हो त अब
कहाँ दुख्छ हौ घरमा गएर त उयोहरूसँग पो जोगा न, किरा फटेङ्ग्राहरूसँग पो, त्यति पो हो त।
छैन हौ? अँ मच्छरहरूसँग।
घरमा गएर त बाजे र बोजूसँग फिक्स छु।
किरा फटेङ्ग्रा मच्छरहरू जोगाउनु पर्छ घरमा गएर चाङले।
तल हाम्रो पापा बात मार्दैन त फोनमा। रुनुपर्छ छोरा मान्छे भएर है भाइ, आफ्नो मन खोज्छ। यहाँ चाहिँ आफ्नो चाहिँ
दुध फुटिदिनु त एकपल्ट सट सट खुवाइकन सुताइदिन्छु म। हेरेको हेरेको अम्बो
भाइ भाइको बर्थडे टाइम छ कति हो?
आच्छी
11:53, 4000 भइसक्यो भाइ।
अनुहार देखाउनु नि ओइ 12 तारिक 6 महिना 2025।
कपाल पनि यस्तो छ है हाम्रो भाइको, झ्याप झ्याप। पहिला कपाल लामो भएको आएको रहेछ नि ऊ त। है भाइ, कपाल झ्याप झ्याप लिएर आएको रहेछ नि।
हातले छोपेको हेर न मुख।
अँ के गरेको त्यो चाहिँ?
ल भोकै लाग्दै होला हौ है।
हाम्रो बेबीको यो ट्याग झिकिदिनु अरे, घडी घडी झिकिदिनु अरे।
बेबीको यो बै ए बहिनी झिक्दै घडी झिक्दिउँ भाइको।
हस्पिटल बस्ने समय सक्यो अरे, अब घडी झिक्नु अरे।
अहिले रुएर बै
सट्टै तान्दा पनि हुन्छ अरे हौ घडी।
घडी तानिदेऊ त लु।
ल्याउ त
तानिदे त भाइ।
लु बेबी, एकछिन ल, एकछिन ल बेबी, अलिकति ल।
बाहिर गएर आउँछु त दादा।
लु यो हाम्रो नानीको ट्याग छ, यो सट्टै तान्दा हुन्छ अरे हौ। कस्तो भन्यो
अब चाहिँ टाँक होला हौ। बिस्तारै गर है, दुख्छ।
ल है,
ए हौ त्यो, हौ त्योबाट तान्न, हौ त्योबाट। ए आम्मै, उसलाई रिस उठ्यो। पहिला त उयो गरेर तान्न हौ, पक्रेर। ल ल ल ल, बल्ल भुलिरहेको छ। ल ल ल ल
एकछिन ल, साह्रो पऱ्यो त नि किन।
ल ल ल ल ल ल ल।
एकछिन ल, सकेको हातबाटै तान्नु
तान्दा तान्दै त तान्दै त तान्दा बहिनी। उसलाई रिस उठ्दैछ अब।
हुन्छ।
होइन
के हो भन्दा को जस्तो रहेछ।
यस्तो गर्दै थियो है।
अब लुगा फेर्नुपर्छ ल।
खायो भने
कोपालाई हेर्दा
उयो मच्छरदानी ल्याउनु भन्नु।
हेर हात त यसको त
उतापट्टिको उसँगै अहिले उयो भए छुट्टी भयो कि यत्रो नै है त्यो छोरी रहेछ कि।
यस्तै थियो सागर पनि सानोमा, तर यसको त आँखा मुन्द्री थियो हो। यसको त सेम थियो है सागर यस्तै, तर यत्रो
अब हामी भयो नि त हामी हेर्दैन।
गाला हेर धेरै।
ल अहिले उसको यो सेकताप चल्दैछ। ल गाइस, तपाईँहरूले देखिहाल्नुभयो, हामीले हाम्रो बेबीको फेस देखायौँ तपाईँहरूलाई होइन। तपाईँहरूले कमेन्ट गरेर भनिदिनुहोस् कस्तो रहेछ, को जस्तो भन्दा पनि कस्तो भन्नुहोस् न अब। सबैले फेरि को जस्तो भन्यो भने को भन्छ अरे?
तिमी मपट्टि आँखा भन्नुपर्छ सबैले,
म जस्तै भनिदिँदो रहेछ सबले हो, ऊपट्टि चाहिँ आँखा गएको छ अरे।
आफै भनेको कसले पनि भन्दैन अन्त।
ल सो अर्को भ्लगमा चाहिँ हाम्रो नानीको नौरान गरेको भ्लग आउँछ गाइस। अहिले हामी घरमा छौँ अनि उसको सेकताप चलिरहेको छ। मैले एकदम दर्रो अहिले आमा छोरा स्याहार्नुमा छु। सो तपाईँहरूले देखिहाल्नुभयो आजको भ्लगमा चाहिँ हामीले हाम्रो नानीको फेस रिभिल गऱ्यौँ, हाम्रो नानीको अनुहार कस्तो देखिँदो रहेछ त्यो कुरा तपाईँहरूले देखाएको छौँ। कमेन्ट गरेर भनिदिनुहोस् कस्तो लाग्यो तपाईँहरूलाई होइन। अनि हाम्रो अर्को भ्लगमा चाहिँ तपाईँहरूलाई हाम्रो नानीको नौरानको भ्लग लिएर आउँछौँ। अनि त्यसमा हामीले हाम्रो नानीको नामाकरण के गरेको छौँ, नाम के राखेको छौँ त्यो कुरा पनि देखाउँछु। त्यो कुराहरू पनि चाल पाउनुहुनेछ अर्को भ्लगमा। सो आज यो भ्लगलाई यतिमा एन्ड गर्ने। तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो like comment share and subscribe गरिदिनुहोस्। अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ, नौरानको भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye bye. ल अब उसको सेक्ता पनि छ।